सालपा विकास बैंक लिमिटेडले यही मङ्सिर 25 गतेदेखि आईपीओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। बैंकले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आईपीओ निष्कासन गर्न लागेको हो। बैंकले जारी पुँजी 52,23,88,000 रुपियाँको 33% हुन आउने 17,23,88,000 रुपियाँ बराबरको 17,23,880 किता आईपीओ निष्कासन गर्ने अनुमति पाएको छ। यसमध्ये 10%ले हुन आउने अर्थात् 1,72,38,800 रुपियाँ बराबरको सेयर 100 रुपियाँ अङ्कित मूल्यका 1,72,388 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। यो आईपीओमा मङ्सिर 29 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिभित्रमा पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि पुस 10 गतेसम्म लम्बिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। सालपा विकास बैंक 2069 साउन 1मा स्थापना भएको थियो। यस बैंकलाई खोटाङ जिल्लाको भौगोलिक क्षेत्र समेट्ने क्षेत्रीय बैंकको रूपमा इजाजत दिएको थियो। बैंकको नाम भने साल्पा पोखरीबाट लिएको हो, जुन स्थानीय समुदायमाझ यसको पवित्र र आध्यात्मिक मूल्यको लागि प्रसिद्ध ताल हो।